कार्यक्रम आजको विशेष, कहाँ कहाँ के हुँदैछ,
एकद्वार प्रणाली बनाउँदाखेरि सबै ठाउँमा सबै क्षेत्रका भूकम्प पीडितलाई विवेकशील ढङ्गले र न्यायपूर्ण तरिकाले वितरण गर्नमा सहज भएको हामीले अनुभव गरेका छौँ।
कसले के गर्दैछ,
खानेपानी थियो त्यही गरेर म फुटिन भित्तुनु केही नै पक्की गरेर फुटिन पिल्लर पनि कर्याक भैया भैया जिम्यान पनि फाट्यो सब भित्र गइन हेरिकन जोखिम भन्याले नजानु माथि भन्याले।
यस क्षेत्रका बस्तीहरूमा भूकम्प पछिको कहर,
यो पुनर्निर्माणको कुरा चाहिँ थाल्न पर्छ र यो पुनर्निर्माण गर्नको लागि राज्यले यो क्षेत्रमा चाहिँ अब यो प्राधिकरण चाहिँ बनाउने हो कि अथवा चाहिँ सहरी विकास आयोजन उसले गर्ने हो कि कसले गर्ने हो यो कुरा एउटा निश्चित एउटा निकायले एउटा मापदण्डभित्र रहेर चाहिँ अब तत्काल चाहिँ इन्जिनियरहरू प्राविधिकहरू परिचालन गरेर यो घर निर्माणमा चाहिँ सुरुवात गर्नुपर्छ। यो
बाध्यता या परिवेश दुःखको अनुभूति गर्ने र वास्तविक पीडितहरूको आवाजमा मलम लगाउने एउटा फरक कार्यक्रम आजको विशेष, आजको विशेष, आजको विशेष। सोसेक नेपाल दैलेखको सहकार्यमा मात्र रेडियो हाम्रो पाइलामा निरन्तर हरेक दिन बिहान 6:40 देखि प्रसारण भइरहेको छ। सुन्न नभुल्नुहोला। कार्यक्रम आजको विशेष, आजको विशेष। कार्यक्रम आजको विशेषबाट म बालकुमार शर्माको नमस्कार। तपाई अहिले रेडियो हाम्रो पाइला एफएम 91.6 मेगाहर्जका साथै हाम्रो इन्टरनेट वेब पेज www.hamropailafm.org.np बाट एकैसाथ सुन्दै हुनुहुन्छ। यो कार्यक्रम जाजरकोट आसपासमा रेडियो हाम्रो पाइलाको 91.6 मेगाहर्जको फ्रिक्वेन्सी र इन्टरनेटको माध्यमबाट संसारभर एकैसाथ सुनिरहनु भएको छ। कार्यक्रमलाई सोसेक नेपाल दैलेखले प्रायोजन गरेको छ। कार्यक्रमको सुरुमा सुनौ सोसेकद्वारा जारी सन्देशबाट।
सोसेक नेपालको जवाफदेहिता सम्बन्धी सूचना।
सोसेक नेपालद्वारा संस्थागत र परियोजना कार्यक्रमका विषयमा तपाईका केही जिज्ञासा वा सल्लाह सुझाव भएमा निशुल्क पैसा नलाग्ने टोल फ्री नम्बर नमस्ते प्रयोगकर्ताहरूले 1660 89 42 001 र एनसेल प्रयोगकर्ताहरूले 98 015 74 888 मा फोन गरेर टिपाउन अथवा कार्यालयमा राखिएको जिज्ञासा तथा सुझाव पेटिकामा पठाउन सक्नुहुन्छ।
तपाईले इमेल cfm@sosecsosec.org.np मा पनि आफ्ना जिज्ञासा राख्न वा सल्लाह सुझाव दिन सक्नुहुनेछ।
सुझावकर्ताको नाम र परिचय गोप्य रहनेछ।
तपाई यतिखेर रेडियो कार्यक्रम आजको विशेष सुन्दै हुनुहुन्छ। कार्यक्रम आजको विशेषमा तपाईलाई हार्दिक स्वागत छ। आज हाम्रा अतिथि हुनुहुन्छ प्राविधिक शिक्षालय काफलचौरका प्रमुख नन्द चौलागाई। उहाँसँग हामीले जाजरकोट भूकम्पपछि प्राविधिक शिक्षालयले के कसरी काम गरिरहेको छ, भूकम्पपछि पुनर्निर्माण र अस्थायी टहरा निर्माणमा काफलचौरको प्राविधिक जनशक्तिले के सहयोग पुर्याउन सक्छ लगायतका विषयमा केन्द्रित भएर कुराकानी गरेका छौँ। सुनौ कुराकानी।
कार्यक्रम आजको विशेषमा यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब यहाँ चाहिँ अब यो सिटिइभिटी को जाजरकोटको काफलचौर स्कुलमा भूकम्पपछि के कस्ता असरहरू परे, त्यो अवस्थामा चाहिँ कक्षाहरू भइराखेका थिए अथवा थिएनन्, के थियो?
यहाँलाई भन्नुपर्दा भूकम्पले अहिले काफलचौर प्राविधिक शिक्षालयलाई त जाजरकोटको त्यो हामीले धेरै असर त के त्यस्तो केही गरेका छैन। अब हाम्रो आवासीय विद्यालय नभएको हुनाले अधिकांश विद्यार्थीहरू बाहिर चाहिँ पब्लिकको घरमा बस्ने भएको हुनाले हाम्रा विद्यार्थीहरूले अलिकति बस्नको लागि असर भएकै हो। शिक्षालयले खासै त्यस्तो क्षति पुर्याएको छैन र मानवीय क्षति त्यस्तो हाम्रो विद्यार्थीहरूलाई अनि हाम्रो कर्मचारीहरूलाई त्यस्तो खासै भएको छैन।
हजुर।
अब पब्लिकको घरमा बस्ने भएको हुनाले विद्यार्थीहरू अलि मारमा परिरहेका छन्, बाहिर टेन्टमा बसिरहेका छन्, चर्केको घरहरू छ त्यस्तोमा बस्दै आइरहेको छ र हाम्रो पठन पाठन रेगुलर भइरहेको अवस्था हो।
हजुर, अहिले अब पढाइ चाहिँ बन्द छ कि अथवा चलिराखेको छ?
हजुर, अहिले हिउँदे बिदा 22 गतेदेखि माघको 8 गतेसम्म 15 दिनको भएको छ। अब माघको 8बाट अब रेगुलर पठन पाठन सुरु हुन्छ।
हजुर, यो चिसो बिदाको हो अहिले।
अहिले हजुर हिउँदे बिदा र बर्खे बिदा दुई पटक हुन्छ हाम्रो।
हजुर, अनि काफलचौरमा कुन कुन विषयहरू पढाइ हुन्छ र फेरि नयाँ भर्नाको लागि कहिले खुल्दैछ?
हाम्रोमा पढाइ हुने भनेको चारैवटा डिप्लोमा लेभलको हो। Diploma in pharmacy, diploma in civil engineering, ISc AG diploma in animal science र फरेस्ट्रीको चारवटा विषयमा पढाइ हुन्छ। अब नयाँ भर्ना भनेको एसई लगत्तै हो।
हजुर।
एसईको रिजल्ट आउन बित्तिकै अनि नयाँ भर्नाको लागि हामी भर्ना खोल्छ। हजुर,
हजुर, अहिले कति विद्यार्थी हुनुहुन्छ त्यहाँ?
हाम्रो टोटल चारवटा फ्याकल्टी गरेर जम्मा 471 जना विद्यार्थीहरू छ। अब पास आउट भइसकेको छ दुईवटा ब्याच, अहिले भर्खरै पास आउट भएको नयाँ हो, अहिले पास आउट भएको, अहिले भर्खर पास आउट भएको भनेको हाम्रो चाहिँ अहिले सिभिलको भर्खर अब यो इक्जाम दिएर जान्छ।
हजुर। हजुर।
अब फरेस्ट्री र एनिमल साइन्सको दुईवटा ब्याच पास आउट भयो भर्खर।
हजुर। नन्द सर, अब जाजरकोटको जुन एउटा प्राविधिक एकमात्र शिक्षालय छ काफलचौरमा, र यो काफलचौरबाट जति पनि विद्यार्थीहरू चाहिँ अहिले पढिराख्नु भएको छ त्यहाँ शिक्षालयमा, अब त्यहाँ चाहिँ विद्यालयमा आउनको लागि, जुन शिक्षालयमा आउनको लागि चाहिँ उहाँहरूलाई विभिन्न खालका समस्याहरू छन् भनेर चाहिँ भूकम्पपछि बस्ने कुराहरूमा तिरपाल नभएको कुराहरू थियो, त्यसपछि अहिले पनि टेन्टमा बसिराखेका कुराहरू आइराखेका छन्।
हजुर,
त्यसैले उहाँहरूलाई अब कसैले सहयोग गर्न चाह्यो भने, कुनै पनि सङ्घ संस्थाले अथवा कुनै निकायले सहयोग गर्न चाह्यो भने कति विद्यार्थीलाई कम्बलहरू अथवा चाहिँ न्यानो कपडाहरू चाहिँ दिन पर्ने अवस्था हुन सक्छ?
एकदम हजुरले भन्नुभएको धेरै राम्रो कुरो। हामीले त मेन चाहिँ हाम्रो विद्यार्थी भन्दा पनि हाम्रो मात्रै नभनेर हामी सबै जाजरकोटवासीहरू सबै हाम्रै हुन्। मेन चाहिँ त्यहाँ हाम्रो विद्यार्थी भन्दा पनि त्यहाँ जाजरकोटमा बस्ने सबैजना जो चाहिँ अति चाहिँ पीडित छ, फर्स्ट हामीले प्रायोरिटी त्यही राख्नुपर्ने हो। जाजरकोटमा सबै राजनीतिक दलको साथीहरूले, नेताहरूले, हजुरहरू जस्तो पत्रकार मित्रहरूले अहिले मात्रै नभएर पहिल्यैदेखि मसँग सम्पर्क गर्दै आउनुभएको थियो।
हजुर।
मैले के भने भने फर्स्ट हाम्रो विद्यार्थी अहिले चाहिँ सेफमै छन्, हाम्रो विद्यार्थी त्यस्तो आपतकालीन अवस्थामा कोही पनि छैन। फर्स्ट प्रायोरिटी हामीले त्यहाँ जाजरकोटमा जसलाई चाहिँ आपत परेको छ त्यसलाई हेरौँ, त्यसपछि हामीले यता चाहिँ हेर्ने गरौँला। हामी शिक्षालय जे जति गर्न सकिन्छ शिक्षालयले हामीले हलमै भए पनि हाम्रो शिक्षालयको भवनभित्रै हलमै विद्यार्थीलाई राखेर हामीले चाहिँ पठन पाठन सुरु गरौँ भन्ने कुरो भयो। अहिले जताततै राहतको चाहिँ वितरण गरिराखेको अवस्था देखियो र जाजरकोट शिक्षालयलाई, प्राविधिक शिक्षालयलाई पनि केही गर्न सकिन्छ कि भन्ने हजुरहरूको जस्तो त्यस्तो आभास भएको हुनाले अब हामीले टेन्टेटिभ अधिकांश विद्यार्थीहरू हाम्रो चाहिँ जाजरकोटको स्थानीयवासी हुनुहुन्छ। अब हामीले 375, 375 जना जति विद्यार्थी चाहिँ घर भाडामा बस्ने अस्ति
हजुर।
त्यो विद्यार्थीहरूलाई अहिले तत्काल अब आवास बनाउन सक्ने त त्यस्तो केही छैन। स्थानीयको आवास बनाइराखेको अवस्था छ। भूकम्प पीडित विद्यार्थीहरूलाई धेरै सङ्घ सङ्गठनले, विभिन्न संस्थाहरूले उहाँहरू त्यसरी आइराख्नु भएको छ।
हजुर।
केही अब नभए पनि केही कम्बलहरू यसो हामीले त्यही हो 375 जना विद्यार्थीहरूले त्यसो गर्न सकियो भने राम्रो हुन्छ कि भन्ने मेरो चाहिँ सोच हो।
हजुर। अब प्राविधिक शिक्षालय काफलचौरले त्यहाँ अहिले विद्यार्थी पनि भएको हुनाले चाहिँ कतिपय अवस्थामा अस्थायी टहराहरू बनाउने कुराहरूमा पनि प्राविधिक शिक्षालयको विद्यार्थीहरूको टिमले चाहिँ सहयोग गर्ने कुराहरू, त्यस्तो खालको केही कुराहरू पनि भइराखेको होला। त्यो बारेमा चाहिँ बाहिर आएको छैन होइन? त्यस्तो केही भएको यहाँलाई जानकारी छ? विद्यार्थीहरूले सहयोग गरेर अस्थायी टहराहरू बनेको, त्यसपछि भूकम्प प्रभावितहरूलाई विभिन्न खालको चाहिँ सहयोग गरेका गाउँघरमा जहाँ जहाँ उनीहरू बसिराखेका छन् विद्यार्थी भाइ बहिनीहरू, त्यहीँ त्यहीँ सहयोग गरेका कुराहरू पनि त होला नि।
एकदम तपाईँले त्यो राम्रो कुरा गर्नुभयो। हाम्रो विद्यार्थीहरू अब किनभने इन्जिनियरिङ विषयको विद्यार्थी त्यहाँ पढाइ पनि हुने भएको हुनाले हाम्रो सिभिल इन्जिनियरिङ विद्यार्थी भाइ बहिनीहरूले गाउँमा अब टेक्निकल कुराहरूमा पनि केही सपोर्ट गर्दै आइराखेको छन्। तर हामीले फर्मल्ली त्यो डाटामा त्यस्तो नभए तापनि भाइ बहिनीहरूले त्यस्तो सपोर्ट गरिराख्नु भएको छ। हामीसँग 4 जना इन्जिनियर हाम्रो प्रशिक्षक सरहरू पनि हुनुहुन्छ, स्थानीय सरहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गरिराख्नु भएको। हामीले जिल्लामा पनि भनिरहेको छ, हामीले टेक्निकल सपोर्ट चाहियो भने हाम्रो शिक्षालय छँदैछ।
हजुर।
त्यो बाहेक अब सिटिभिटीले पनि हामीले अहिले एक्ज्याक्टली त्यो हाम्रो करिकुलममा भूकम्प रहित टहराहरू घर बनाउने त्यस्तो चाहिँ नभए तापनि हामीले केही हाम्रो प्रशिक्षक विद्यार्थी भाइ बहिनीहरूले ओरिएन्ट गराएर अब चाहिँ निर्माण हुने त्यस्तो चाहिँ घर टहराहरू बनाउनलाई त्यही चाहिँ ओरिएन्ट गराएर हामीले गाउँमा एक महिना डेढ महिना पनि त्यसरी चाहिँ सहयोग गर्ने, हाम्रो विद्यार्थी अनि प्रशिक्षक सबै खटाएर त्यो गर्न हामी तत्पर छौँ। हामी त्यसमा लागि पर्नुलाई चाहिँ गर्न सकिन्छ भन्ने चाहिँ हामी यहाँ त्यसो एउटा त्यसो सल्लाह पनि भएको छ।
हजुर, कतिजना जति अब शिक्षकहरू बाहेक कतिजना विद्यार्थीहरू जनशक्ति छ त्यहाँ यो टेक्निकल लाइनमा?
टेक्निकल लाइनमा हाम्रो चाहिँ सिभिल इन्जिनियरिङमा फर्स्ट सेकेन्ड थर्ड इयर गरेर तिनवटा चाहिँ इयर हुन्छ। तिनवटा इयर 3 वर्षपछि पास आउट हुने हो।
हजुर हजुर।
एउटा इयरमा चाहिँ 48को कोटा हो। हाम्रो अब अहिलेको अवस्थामा पुरैमा फुल चाहिँ कोटा छैन। 48मा त तपाईँको 37 38सम्म त्यस्तो विद्यार्थीहरू छ। सिभिल इन्जिनियरिङको फर्स्ट सेकेन्ड सेमिस्टरको विद्यार्थी भन्दा पनि अब सिक्स सेमिस्टर अथवा थर्ड इयरको विद्यार्थीहरूलाई हामीले मोबिलाइज गरेर तिनीहरूले सबै कोर्स पुरा गरेको हुन्छ, पढाएको हुन्छ। तिनीहरू र प्रशिक्षकलाई लगेर गऱ्यो भने हामीले 50-60 जना प्रशिक्षक र विद्यार्थीहरूलाई हामीले मोबिलाइज गर्न सक्छौँ।
हजुर, स्थानीय तहले अथवा जुन जुन नगरपालिकामा अस्थायी टहराहरू बनिराखेका छन् र अब पुनर्निर्माणका कुराहरू पनि भइराखेका छन्, यसमा चाहिँ यहीँको स्थानीय जनशक्तिलाई पढ्दै गरेका भाइ बहिनीहरूलाई चाहिँ अगाडि उहाँलाई चाहिँ काम पनि सिक्ने र सहयोग पनि हुने भएको हुनाले चाहिँ प्रयोग गर्न सक्ने अवस्था चाहिँ यहाँले जानकारी गराउनु भयो। र त्यसको लागि शिक्षालयमा सम्पर्क गर्नुपर्छ अथवा कसरी चाहिँ कुनै पनि निकायले अथवा संस्थाहरूले चाहिँ प्रयास गर्यो भने के गर्नुपर्छ?
धन्यवाद। त्यो भयो भने हामीले जुनसुकै संस्थाले चाहिँ हामीले सम्पर्क गर्यो भने हामीले हाम्रो प्रशिक्षकलाई, हाम्रो विद्यार्थीहरूलाई त्यो प्र्याक्टिकल पनि हुन्छ, गाउँमा एउटा सहयोग पनि हुन्छ। हामीले त्यसमा चाहिँ निस्वार्थ भावनामा हामीले शिक्षालयले अब बाहिर फिल्डमा गएर प्र्याक्टिसको लागि हामीले प्रशिक्षक र विद्यार्थीहरू लगेर त्यो भूकम्प पीडितहरूलाई एउटा मलमपट्टि लगाउनलाई हाम्रो शिक्षालयले सहयोग गर्न सक्छ भन्ने मलाई लाग्छ।
हजुर, पक्कै पनि एकदमै महत्त्वपूर्ण कुराकानी भइराखेको छ, किनकि कतिपय ठाउँमा विपद व्यवस्थापन समिति लगायत विभिन्न बैठकहरूमा म पनि सहभागिता जनाउँदाखेरि चाहिँ यहाँ चाहिँ स्थानीय जनशक्ति भएन, जनशक्ति नहुँदाखेरि अलिकति प्राविधिक आइडिया भएका मान्छे नहुँदाखेरि हामीलाई चाहिँ काम गराउन गाह्रो भयो भनेर कतिपय दार्ती निकायहरूले चाहिँ कुरा गरिराख्नु भएको थियो। तर यहीँ यत्रो जनशक्ति रहेछ, प्राविधिक लाइनका विद्यार्थीहरू जो अन्तिम सेमेस्टरतिर पुग्नै लागेका विद्यार्थीहरू हुँदाहुँदै पनि हामीले प्राविधिक शिक्षालय काफलचौरमा हामीले चाहिँ समन्वय गर्न नसकेका रहेछौँ भन्ने चाहिँ यो कुराकानीबाट त्यो पनि महसुस भएको छ। एकदमै अब यो कुरामा यहाँले जानकारी गराउनु भएको छ। अब रेडियो सुनेर बसेका र यो कार्यक्रम सुनेर बसेका विभिन्न सरकारवाला निकायहरूलाई चाहिँ के भन्नुहुन्छ? भूकम्प प्रभावित क्षेत्रमा जो प्रभावित भइसकेपछि अहिले घरहरू चाहिँ भत्किसकेपछि पुनर्निर्माण अनि त्यसपछि सँगसँगै अस्थायी टहरा बनिराखेको बेला चाहिँ उहाँहरूलाई प्रयोग गर्नका लागि दार्ती निकायहरूलाई के भन्नुहुन्छ यहाँले शिक्षालय प्रमुखको हैसियतले भन्नुपर्दा?
हजुर, धन्यवाद। अब के थियो भने अब एउटाले अर्कोलाई सम्झिने अवस्था पनि थिएन कि सबैजना चिन्तित हुनुहुन्थ्यो, सबै पीडित थियो, सबैको ध्यान चाहिँ हामी त्यो पीडित व्यक्तिहरूतिर गइरहेको अवस्था थियो।
हजुर।
कसको कोर्डिनेसन कसले कहाँ गर्ने त्यो चाहिँ कसैको ध्यानमा पनि गएन कि सबै चाहिँ अब जाजरकोटवासीको अब चिन्ता त्यस्तोमा त्यो अब दुःखद घडीमा चाहिँ सबैको त्यो पिर मर्का त्यसमा गएको अवस्थामा एउटाले अर्कोलाई कोर्डिनेसन गर्ने अवस्था पनि रहेन। त्यतिखेर हाम्रो दसैँ तिहार पनि थियो, विद्यार्थी भाइ बहिनी सरहरू चाहिँ सबै घर बिदामा जानुभएको थियो। हाम्रो शिक्षालय भनेको अलिकति लामो बिदा हुने, दसैँ तिहार छठसम्म बिदा थियो। त्यो बिदाको समय त्यस्तो अब दैवी प्रकोप आइपऱ्यो। त्यसमा पनि हामीले अब कोर्डिनेसन गरेर सिइओ साहबसँग जिल्लासँग गरेर हामीले काम पनि जे जति सकिन्छ त्यो गर्दै आइरहेको अवस्था हो, गरिरहेको पनि थियौँ।
हजुर।
र उनीहरूले यसरी यसरी यो सङ्घ संस्थाले कोर्डिनेसन गरेन भन्ने कुरो पनि भएन। अबको कुराहरूमा धेरै कुराहरू पनि अब सहज अवस्था आइरहेको छ। यहाँले भन्नुभएको त्यो कुरामा जहाँ जसरी हामीले टेक्निकल सपोर्ट गर्न सकिन्छ अहिले शिक्षालयले, हामीले अब इन्जिनियरिङ सेक्टरको कुरामा भवन घर टहरा बनाउने कुरामा हाम्रो चाहिँ टेक्निकल मेन पावर हामीसँग इन्जिनियर सरहरू पनि हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू पनि छन्। हामीले यहाँहरूलाई जे जस्तो टेक्निकल सपोर्ट चाहियो भने हामीसँग भएको मेन पावर छँदैछ, नभए तापनि अब यो एउटा जाजरकोट जिल्लामा नै प्राविधिक शिक्षालय भएको नाताले हामीले कोर्डिनेसन अन्त गरेर पनि अहिले भूकम्प रहित टहरा घर निर्माण गर्ने कार्यमा प्राविधिक त्यस्तो चाहिँ सल्लाह चाहियो भने हामीले अब सिटिभिटीसँग कोअर्डिनेसन गराएर सर्ट टर्म ट्रेनिङहरू त्यस्तो घर द्वारा बनाउने कुरामा निस्वार्थ निःशुल्क भावना हामीले छोटा अवधिका सिपमूलक तालिमहरू चलाउने, हाम्रो प्रशिक्षक विद्यार्थीहरूलाई मोबिलाइज गराएर जिल्लाभरिमा हामीले के कस्तो सहयोग गर्न सकिन्छ प्राविधिक सहयोग गरेर हाम्रो शिक्षालय तत्पर छ र हामी गर्न तयार छौँ। हजुर, यो भन्न चाहन्छु।
हजुर।
कार्यक्रमको बीचमा कुराकानीको क्रम जारी नै छ। एकैछिन कार्यक्रम प्रायोजक संस्थाको यो जनहितकारी सन्देश सुनौ है।
बाल हेल्पलाइन 1098 के के भनेको हो?
ओहो अङ्कल, बोर्डमा लेखेको पढ्न खोज्नु भएको हो?
अँ नानी,
बाल हेल्पलाइन 1098 हो।
बालबालिका र महिलाको विषयमा सहयोग गर्छ भन्ने सुनेर आएको, यही त हो क्यारे?
हो, ठिक भन्नुभयो अङ्कल। बाल हेल्पलाइन 1098 ले दुर्व्यवहार, हिंसाबाट पीडित र जोखिममा परेका बालबालिकाको आपतकालीन उद्धार, राहत तथा पुनर्स्थापनाको काम गर्छ। बाल हेल्पलाइन 1098 सोसेक नेपालले दैलेख र कालीकोट जिल्लामा सञ्चालन गरिरहेको छ नि।
ए, अरू के के काम गर्छ त बाल हेल्पलाइन 1098 ले?
ठिक कुरा सोध्नुभयो। यसले आवश्यकता अनुसार त्यस्ता बालबालिकालाई मनोविमर्श, संरक्षण र कानुनी सहायता पनि दिँदै आएको छ। बालबालिकामाथि हिंसा अथवा जोखिमको अवस्थामा आपतकालीन उद्धार पनि गरिन्छ।
ए।
अझै अरू पनि सुन्नुहोस् अङ्कल, बाल हेल्पलाइनसँगै यो महिला तथा बालबालिका सेवा केन्द्र पनि हो। यसमा हिंसा पीडित र जोखिममा रहेका महिला र मानव बेचबिखन तथा ओसार पसारमा परेकाहरूका लागि आकस्मिक आवास व्यवस्था पनि छ। साथै यहाँ मनोविमर्श र निशुल्क कानुनी परामर्श पनि दिइन्छ नि। सोसेक नेपालले दैलेखमा एम्बुलेन्स सेवा सञ्चालन गरेको छ। एम्बुलेन्स चाहिएमा चालकको मोबाइल नम्बर 9858029222 मा सम्पर्क गर्न सक्नुहुन्छ। यस्तै दैलेखको लागि सम्पर्क नम्बर रहेको छ 089 410 222 र मोबाइल नम्बर 9858036222। त्यसै गरी कालीकोटको लागि सम्पर्क नम्बर 087 440 344 र मोबाइल नम्बर 9858088222। साथै आपतकालीन अवस्थामा सेवा चाहिए मात्र यी नम्बरहरूमा सम्पर्क गर्नुहोला।
भर्खरै सुन्नुभएको सूचनामा जनाइएका सोसेक नेपालले दिने आपतकालीन उद्धार सेवा, अपराध पीडितले कानुनी सहायतामा जाँदा आवास तथा कानुनी सहायताका निम्ति महिला तथा बालबालिका सेवा केन्द्रले दिने सेवाहरू निशुल्क हुनेछन्। यसमा शुल्क लाग्ने छैन, तर एम्बुलेन्स सेवाका लागि स्थानीय प्रशासन र अस्पतालले तोकेको निर्धारित शुल्क तिर्नुपर्नेछ।
तपाईँ सुन्दै हुनुहुन्छ रेडियो कार्यक्रम आजको विशेष। हामी आजको विशेषमा जाजरकोट जिल्लामा आज हुने कार्यक्रमबारे जानकारीमूलक प्रस्तुति र सूचना, कुराकानी र विशेष जानकारीमूलक सामग्रीहरू प्रस्तुत गर्ने गर्दछौँ। यो कार्यक्रम सोसेक नेपाल दैलेखको प्रायोजनमा रेडियो हाम्रो पाइलाबाट यसै समयमा हरेक दिन सुन्न सक्नुहुनेछ।
श्रोता, आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ प्राविधिक शिक्षालय काफलचौर जाजरकोटका प्रमुख नन्द चौलागाई। हामी आज कार्यक्रमको 10औं श्रृङ्खलामा छौँ।
यो जानकारीपछि बाँकी कुराकानीको क्रमलाई जोड्छु। ब्रेकपछि पुनः स्वागत छ। भूकम्पपछि जाजरकोटको सम्भावना र चुनौती, अप्ठ्यारा कहरहरू लगायतका विषयमा कुराकानीको क्रम चलिरहेको छ।
अनि अब जस्तो शिक्षालयको व्यवस्थापन को एउटा चाहिँ जिम्मेवारीमा प्रमुख जिल्ला अधिकारी पनि हुने प्रावधान छ र प्रमुख जिल्ला अधिकारीलाई यो कुरा चाहिँ जानकारी नहुन पनि सक्छ र जसले गर्दा यो विपदको बेला चाहिँ कतिपय ठाउँमा विद्यार्थी भाइ बहिनीहरूलाई प्रयोग गर्नका लागि उनीहरूलाई चाहिँ त्यो प्र्याक्टिकल गर्ने कुराहरूमा चाहिँ पठाउनका लागि पनि सहज हुन सक्छ र त्यसको लागि पनि यहाँले जानकारी गराउने अथवा यो विषयमा बैठक बस्ने केही तयारी हुँदैछ?
हजुर, एकदम सिडिओ साहबसँग हामी कोअर्डिनेसन भइरहेको छ। सिडिओ साहब आफै व्यस्त हुनुहुन्थ्यो, केही कार्यक्रम एकदम आफू अलिकति चाहिँ भूकम्पबाट पनि पीडित घाइते हुनुहुन्थ्यो, अस्वस्थ हुँदाहुँदै पनि एकदम मोबिलाइज भएर हिँडिराख्नु भएको थियो। मेरो पनि कोअर्डिनेसन भइरहेको थियो, मैले साथीहरूसँग पनि भनिरहेको छु अब मिटिङ बसेर यसो के गर्न सकिन्छ गरौँ कि भने हो।
हजुर।
सबले नै अहिले सल्लाह गर्दाखेरि एकछिन अब हामी व्यस्तै पनि छौँ, सबै यसमा लागिरहेको छौँ, सहज अवस्था भयो भने गरौँला भन्ने कुरो भइरहेको छ।
सरबाट सिधो साहबबाट कुनै त्यस्तो केही छैन।
हजुर।
हामी उहाँ पनि एकदम तत्पर हुनुहुन्छ यो काम गर्नको लागि। त्यसो भनिराख्नु भएको छ। हामीले अहिले अब यही काममा सबैले ध्यान त्यता जाउँ, मिटिङ भन्दा पनि सबै जो जहाँबाट जसरी सहयोग गर्न सकिन्छ त्यसरी गरौँ भन्ने कुरो भयो।
हजुर नन्द सर, हामी कार्यक्रम आजको विशेषमा अन्त्य अन्त्यमा आइसकेका छौँ र अन्त्यमा रेडियो सुनेर बसेका श्रोताहरूलाई तपाईँ प्राविधिक शिक्षालय काफलचौरको प्रमुखको हैसियतले भन्नुपर्दा यो भूकम्प पछि जुन खालको अहिले बिस्तारै पुरानै अवस्थामा फर्किने फर्किने क्रममा यो माहौल बनिराखेको छ र भत्किएका घरहरू भग्नावशेषबाट चाहिँ अस्थायी टहरा हुँदै कतिपयले पुनर्निर्माणको काम पनि सुरु गरिसक्नु भएको छ। यो अवस्थामा संयमित हुन र भोलिका लागि आफू एउटा चाहिँ कसरी भूकम्पबाट बच्न सकिन्छ भन्ने विषयमा पनि एउटा शिक्षा ठुलो भएको छ। यो शिक्षाबाट चाहिँ आम नागरिकहरूमा एक खालको चाहिँ भूकम्प प्रतिको डर त्रास चाहिँ बिस्तारै हट्दै हट्दै पनि गइराखेको जस्तो पनि देखिन्छ, तर डराइराखेको अवस्था पनि छ। त्यसैले अन्त्यमा चाहिँ अब के भन्नुहुन्छ यहाँले, भन्न छुटेको केही छ भने राख्न सक्नुहुन्छ?
नै, अब अन्तिममा अब सबै कुराहरू आइसकेको छ। हामी सबै हाम्रो दाजुभाइ दिदीबहिनी, हामी जाजरकोटवासीले मात्र नभएर देशवासी सबै दाजुभाइले पर्न गएको यो दुःखद हो। अब यसमा पनि हामी अब ढुक्क भएर बस्नुपर्ने अवस्था हुँदैन। दैवी प्रकोप हो, कतिखेर के हुन सक्छ हामी सचेत हुनुपर्छ। हामी सचेत रहौँ र अब थोरै भए पनि अलिकति भूकम्प रहित घर चहरा निर्माण गरौँ र आफूले जानेको ज्ञान सिप हामी भूकम्पबाट कसरी बच्न सकिन्छ सबै जनमानसमा चाहिँ हामीले आफूले चाहिँ भएका भएका कुराहरू सेयर गरौँ भन्न चाहन्छु। र अब धैर्य गरौँ। अब जे हुने दुःख घटना घटिसक्यो, बाँच्नेहरूले निर्धक्क रूपमा अब चाहिँ नडराएर धैर्य गर्ने अब चाहिँ शक्ति मिलोस्, सबैले धैर्य गरौँ भन्न म चाहन्छु।
हुन्छ, समय दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you sir, thank you very much.
लौ त श्रोता, यिनै जानकारीमूलक प्रस्तुति, सूचना, सन्देश र समय सापेक्ष विशेष कुराकानी सहित सोचेक नेपाल दैलेखको प्रायोजनमा सञ्चालन रहेको आजको विशेष रेडियो कार्यक्रमबाट बिदा हुनु पूर्व तपाईँका जिज्ञासा तथा सुझाव र सल्लाह भएमा रेडियोको इमेल ठेगाना pailanews@gmail.com वा वाट्सएप नम्बर 9864792580 टिपाउन सक्नुहुनेछ। या भोलि हुने तपाईँ तथा तपाईँको संस्था कार्यालयको कार्यक्रम बारेमा जानकारी दिनका लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारीसँगै आजको विशेषका लागि छुट्याएको निर्धारित समय सकिने लाग्यो। भोलि फेरि नयाँ विषयमा जानकारीमूलक प्रस्तुति ल्याएर हामी आउने छौँ। तबसम्मका लागि प्राविधिक मित्र प्रेम विशीसहित म प्रस्तोता बालकुमार पनि बिदा हुन्छु। तपाईँको आजको दिन शुभ रहोस्। नमस्कार।